राधे राधे, जय श्री कृष्ण। आनन्दको अनुभूति युट्युब च्यानललाई हेरेर रहिरहनुहुने मेरा आदरणीय वन्दनीय पूजनीय माता पिता गुरु गोविन्द दाजुभाइ तथा लक्ष्मी स्वरूपा दिदीबहिनीको चरण कमलमा हजुरहरू सबैजनालाई म राधे राधेको अभिवादन गर्न चाहन्छु। आज पनि सधैँ झैँ हजुरहरू समक्ष एउटा छोटो सत्संग कार्यक्रम लिएर म कमल नयन उपस्थित भइसकेको छु र आज विशेष गरी म हजुरहरू समक्ष सुखी हुने मन्त्रको बारेमा केही चर्चा गर्न चाहन्छु कि सज्जनवृन्द, यो संसारमा सबैभन्दा धेरै सुखी को होला त? साधारण हिसाबले हेर्ने हो भने यो संसारमा निर्धनले भन्छन् अरे सबैभन्दा धेरै सुखी भनेको त धनवान हुन्छ, किनकि यो संसारमा सबैभन्दा दुःखको कारण भनेकै निर्धन हुनु हो। किनकि धन भएन भने आफूले चाहिएको गर्न सकिँदैन, आफूले लाउन खोजेको चिज लाउन सकिँदैन, मिठो मिठो खान इच्छा भएको चिज खान सकिँदैन, घुम्न इच्छा हुन्छ राम्रो राम्रो ठाउँ देश विदेश घुम्न सकिँदैन भन्नुको तात्पर्य आज गरिब व्यक्तिले भन्छन् अरे यो संसारमा सबैभन्दा सुखी त धनवान हुन्छ। कसैले गएर धनवानलाई सोधे, ए हजुर के तपाईँ सुखी हुनुहुन्छ भनेर भन्दा सज्जनवृन्द, त्यो धनी व्यक्तिले पनि म सुखी छु भनेर कहिले पनि भन्दैन। धनी व्यक्तिले भन्दछ, महाराज म कहाँ सुखी छु र? सज्जनवृन्द, यो संसारमा धनवान हुनु मात्र सुखको कारण हुँदैन, किनकि आज हामीले धनवान व्यक्ति देख्छौँ। धनवान व्यक्ति आफ्ना व्यवहारमा यति फँसेका हुन्छन्, समयमा न खाने टुङ्गो हुन्छ न सुत्ने टुङ्गो हुन्छ। सबैभन्दा दुखी त सज्जनवृन्द धनवान हुन्छन्। हुन त सम्पूर्ण चिजको अभाव हुँदैन उनीहरूमा, करोडौंको पलङमा सुत्छन्, लाखौंको गद्दामा सुत्छन्, तैपनि सज्जनवृन्द निन्द्रा भने आएको हुँदैन। निदाउनकै निमित्त धनवान व्यक्ति धेरैजसो गोली खाने गर्दछन्, स्लिपिङ ट्याब्लेट खाएर सुत्ने गर्दछन्। सज्जनवृन्द, धनको कारणले भित्रभित्रै पोलिरहेको हुन्छ भने धनवान पनि सुखी हुँदैनन् यो संसारमा। धन मात्र भएर के गर्नु, या त सन्तानदेखि दुखी हुन्छन् या त घर परिवारदेखि दुखी हुन्छन्। धन त प्रशस्त हुन्छ तर शरीरमा रोग लागेर दुखी हुन्छन्। कतिपय बा आमाहरू मेरो समक्ष आएर भन्नुहुन्छ कि यो जीवन वास्तविक दुखी हुँदो रहेछ। मैले सोध्छु उहाँहरूलाई, किन बाबा आमा, किन हजुर जीवन दुखी छ भनेर भन्नुहुन्छ भनेर सोद्धा उहाँहरूले जवाब दिनुहुन्छ, के गर्नु गुरु, पहिले पहिले धन सम्पत्ति हुँदैन थियो, खान पाइँदैन थियो, आज धन सम्पत्ति प्रशस्त छ तैपनि रोग लागेर केही खान पाइँदैन। भन्नुको तात्पर्य सज्जनवृन्द, धनी हुनु मात्र यो संसारमा सुखी हुनु होइन। आज गरिबले धनीलाई सुखी देख्छन्। यदि धनीलाई गएर ए हजुर तपाईँ सुखी हुनुहुन्छ भनेर सोद्धाखेरि, अह हामी सुखी छैनौँ, धन भएर मात्र के गर्नु, शरीरमा रोग लाग्यो, 2-3 तले घर त बनाइएको छ, घुँडा दुख्ने बिमार लागेको छ, अब त्यो सिँढी चढेर 3 तला माथि पुग्ने पो कसरी? भने सज्जनवृन्द, यो संसारमा धनी पनि सुखी हुँदैनन्। अब धनीले कसलाई सुखी देख्छन् त भन्दाखेरि हामी त के सुखी हुनु र, धनवान कहे सुख राजाको भारी। धनी व्यक्तिहरूले भन्छन् अरे यो संसारमा सबैभन्दा सुखी भनेको त नेता हुन्छन्, मन्त्री हुन्छन्, उनीहरूलाई कुनै पनि चिजको कमी हुँदैन, पुरा देश चलाउने नै उनीहरू भइसके पछाडि उनी जतिको सुखी को होलान् र? कसैले गएर नेता मन्त्रीलाई सोधिदिउन् कि ए हजुर तपाईँ सुखी हुनुहुन्छ भनेर सोध्ने हो भने नेता मन्त्रीले पनि म सुखी छु भन्दैन। नेता मन्त्रीलाई त सज्जनवृन्द अझै गाह्रो छ। तपाईँ हामीले देख्दाखेरि प्रधानमन्त्री सुखी देख्छौँ होला, मन्त्री सुखी देख्छौँ होला, तर न त उहाँहरूको खानेको टुङ्गो छ न त सुत्नेको टुङ्गो छ। हर समय देश विकासमा लागिरहनुहुन्छ उहाँहरू।
कहिलेकाहीँ हामी हेर्ने गर्छौँ नि, रातिको 12 बजेसम्म 1 बजेसम्म पनि संसद भवनमा मिटिङै मात्रै चलिरहेको हुन्छ नेता मन्त्रीज्यूहरूको पनि। भने नेता मन्त्रीज्यूले पनि के भन्नुहुन्छ अरे भने यो संसारमा कहाँ हामी सुखी छौँ र? हाम्रो कार्यकालको अवधि भनेको 5 वर्ष मात्रै हुन्छ। 5 वर्ष पुरा भए पछाडि भित्रभित्रै चिन्ता हुन्छ, अब मैले मेरो कुर्सी कसरी बचाउने होला, गाउँ गाउँमा जानु पर्यो, सबै समक्ष हात जोड्नु पर्यो, ए हजुर अबको भोट चाहिँ मलाई नै दिनु है भन्नु पर्यो। कति कुदेर कति दौडधुप गरेर पाएको त्यो पदवी हुन्छ, त्यो पनि कतिन्जेलका लागि भने मात्र 5 वर्षको लागि। भने नेता मन्त्रीलाई सज्जनवृन्द धनी व्यक्तिले सुखी देख्छन्, तर वास्तविक नेता मन्त्री पनि यो संसारमा सुखी हुँदैनन्। अब नेता मन्त्रीले कसलाई सुखी देख्छन् त भन्दा नेता मन्त्री भन्छन् अरे के राजा कहे महाराजको सुख। नेता मन्त्रीहरू भन्दछन् कि अहिले हामी के सुखी छौँ र, सुखी त पहिले पहिलेका राजा महाराजा हुने गर्नुहुन्थ्यो। किन? किनकि न त उहाँहरूलाई कुर्सी गुम्ने डरै हुन्थ्यो, पुर्खौं पुर्खासम्म आफ्नै छोरा नाति पनातिले राज्य थामिरहन्थे भने न त उहाँहरूलाई कुर्सी हडपिने डर, न त उहाँहरूलाई प्रजा समक्ष हात जोड्दै भोट माग्दै हिँड्नु पर्थ्यो। एकचोटि राजा भए पछाडि जुग जुग उहाँहरूको सम्पूर्ण आउनेवाला पिँढी सबै राजा राजा भएर जान्थे। भने हामी त के सुखी छौँ र, सुखी त पहिलेका राजा महाराजा हुनुहुन्थ्यो भन्ने धारणा नेता मन्त्रीको हुन्छ सज्जन। अब राजा महाराजालाई गएर सोध्नुहोस् हजुर के ए महाराज हजुर सुखी हुनुहुन्छ भनेर प्रश्न गर्ने हो भने राजाले पनि भन्नुहुन्छ अह हामी कहाँ सुखी छौँ र, हामी जतिको दुखी त कोही पनि छैन। हाम्रो पनि समस्या त उही हो, न त टाइममा खान पाइन्छ न त सुत्न पाइन्छ, कहिले पनि चोखो भोजन खान पाउँदैनन् सज्जन पनि राजा महाराजाहरूले पनि, किनकि खानामा केही मिलावट पो गरेको छ कि, कोही शत्रु पक्षले खानामा विष हाल्देर हामीलाई मार्न पो खोजिरहेका छन् कि भनेर राजा महाराजाले खाने भोजन पहिले एउटा सेवकले चाखेर जुठो बनाइदिन्थ्यो। अनि त्यो सेवकको एकछिन परीक्षा लिन्थ्यो कि कुनै असर त गर्दैन यो खानाले भनेर। अनि केही समय पछाडि सेवकलाई यदि असर गरेन भने अनि बल्ल गएर त्यो भोजन राजाहरूले ग्रहण गर्ने गर्नुहुन्थ्यो। भने यस्तो जीवन पनि सुखी होला र? आफूले सोचेको खान पाइँदैन। यति मात्र होइन, आफ्नै भाइ भतिजा मिलिकन बैरीले छोप्दछन् कि वा, आफ्नै दाजुभाइले पो मार्ने हुन् कि? बार बार शत्रु पक्ष सेनाहरू चढाइ गर्न आउँछन् बा हाम्रो राज्य हडपेर लिएर पो जाने हो कि भने राजालाई पनि सुख छैन सज्जनवृन्द। अब राजाले कसलाई सुखी देख्छन् अरे भने महाराज कहे सुख इन्द्रको भारी। महाराजाहरूले भन्नुहुन्छ अरे हामी त के सुखी, सुखी त त्रिलोकीको राज्य गर्नेवाला इन्द्र सुखी हुन्छन्, किनकि उनले पुरा त्रिलोकीलाई चलाएर बसेका हुन्छन्। अब कसैले गएर इन्द्रलाई सोधिदिए ए महाराज हजुर सुखी हुनुहुन्छ भन्दा इन्द्रले भन्छन् अह म कदापि सुखी छुइनँ। यस्तो जीवन पनि सुखी हो? किनकि सज्जनवृन्द इन्द्रलाई पनि एउटा पीर चिन्ताले सधैँ सताइरहेको हुन्छ, कहीँ कसैले 100 अश्वमेध यज्ञ गरेर मेरो कुर्सी हडप्न नआओस्। किनकि सज्जनवृन्द त्यो स्वर्गको सिंहासनमा बस्नु छ भने हामीले कि त 100 अश्वमेध यज्ञ गर्नुपर्दछ अथवा कि त 100 अश्वमेध यज्ञ बराबर पुण्य गर्नुपर्दछ, अनि बल्ल गएर हामीले स्वर्गको सिंहासन पाउँदछौँ, इन्द्र भएर राज्य गर्न पाउँदछौँ। तर हजुरहरूले भन्नुहोला म अब 100 अश्वमेध यज्ञ बराबर पुण्य गरेर इन्द्रको पदवी हासिल गर्छु, तर पनि इन्द्रले यति सजिलै कहाँ हामीलाई छोड्नेवाला छन् र? हजुरहरू जहाँ जहाँ गएर सत्कर्म गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ नि, इन्द्रले आएर तुरुन्त त्यो पुण्यलाई चोरी गरेर लिएर जान्छन्। हजुरहरू कथा सुन्न जानुहुन्छ, सत्सङ्ग सुन्न जानुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, गरेर पुण्य प्राप्त गरे भन्ने विश्वास लिनुहुन्छ, तर सज्जनवृन्द, इन्द्रले तुरुन्त आएर हामीले गरेका जति पनि पुण्यहरू छन् सबै चोरी गरेर लिएर जान्छन्। भने आफूले गरेको पुण्य आफैसँग रहिरहोस् भन्नका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि शास्त्रले भन्दछ, यस्मिन् स्थाने कृतं पुण्यं शक्रो हरति तज्जपं तल्लक्ष्यं हृदयाङ्गुल्लो मस्तके तिलकाकृति। हामी जहाँ जहाँ यज्ञ गर्छौँ, जहाँ जहाँ पूजापाठ गर्छौँ, जहाँ जहाँ सत्सङ्ग सुन्छौँ, जहाँ जहाँ गएर पुराण सुन्छौँ, जहाँ जहाँ गएर भगवानको कीर्तन गर्छौँ, कीर्तन गरिसकेर, पूजा गरिसकेर, सत्सङ्ग सुनिसकेर आफू बसेको आसन मुनतिरको माटोलाई यो काइली अम्लाले उठाएर अनि त्यसको माटो निधारमा लगाएर सक्राय नमः भनेर भन्यो भने मात्र हामीले गरेको पुण्य हामीसँगै रहन्छ। यदि हजुरहरूले गएर यज्ञ गर्नुभयो, पूजापाठ गर्नुभयो, पूजापाठ गरिसकेर तुरुन्त उठेर जानुभयो भने फेरि हजुरले गरेको पुण्य हजुरसँग रहँदैन। त्यही भएर हजुरहरू सबैलाई म के निवेदन गर्न चाहन्छु भने हजुरहरू जहाँ जहाँ गएर यज्ञ गर्नुहुन्छ, पुण्य गर्नुहुन्छ भने त्यहाँको धरतीको माटोलाई उठाएर एकचोटि निधारमा लगाएर सक्राय नमः अवश्य भनिदिनु होला, अनि हजुरले गरेको पुण्य रहिरहन्छ। भने म चर्चा गर्दै थिएँ, इन्द्र पनि यो संसारमा सुखी छैनन्, किनकि इन्द्रलाई पनि डर हुन्छ कसैले 100 अश्वमेध यज्ञ गरेर आएर मेरो सिंहासन हडप्ने पो हो कि, अथवा कसैले 100 अश्वमेध यज्ञ बराबर पुण्य गरेर मेरो सिंहासन हडप्ने पो हो कि भन्ने इन्द्रलाई पनि सदैव डर त्रास भने भइरहन्छ। भने इन्द्रले भन्छन्, अरे महाराज म कहाँ सुखी छु र? अनि इन्द्रको नजरमा को सुखी छन् त भन्दा इन्द्र कहे चतुराननको सुख। इन्द्रले भन्छन्, अरे म कहाँ सुखी छु र, सुखी त ब्रह्माजी हुनुहुन्छ। आफूले जस्तो चाह्यो त्यस्तै सृष्टि गर्न सक्नुहुन्छ, जस्तो बनाउन चाह्यो त्यस्तै सृष्टि गर्न सक्नुहुन्छ। भने सबैभन्दा सुखी त ब्रह्माजी हुनुभयो। कसैले गएर ब्रह्मालाई सोधेछन्, ए ब्रह्मा बाबा हजुर सुखी हुनुहुन्छ भनेर सोद्धाखेरि ब्रह्माजी भन्नुहुन्छ, तट म कहाँ सुखी छु र, म जतिको अभागी र म जतिको दुखी को होला, यति काम कार्यभार भगवानले मलाई जिम्मा दिनुभएको छ। कति गाह्रो काम छ सज्जनवृन्द, ब्रह्माजीको पनि काम त सजिलो होइन नि, किनकि ब्रह्माजीले सम्पूर्ण सज्जनवृन्द जीवको सृष्टि गर्नुहुन्छ। आज हजुरहरूले हेर्ने हो भने यो संसारमा एउटाको अनुहारसँग अर्को अनुहार कहिले पनि मेल खाँदैन, माने अलग अलग रचना गर्नु पर्यो। केवल अनुहारको मात्र कुरा होइन, हाम्रो यो आँखाको जो लेन्स हुन्छ नि, त्यो लेन्स पनि सबै मानवको अलग अलग हुन्छ। केवल लेन्स मात्र होइन, हाम्रो यो हातको फिङ्गर प्रिन्ट समेत सबैको अलग अलग हुन्छ। केवल हातको फिङ्गर प्रिन्ट मात्रै होइन, एउटै वृक्षमा लागेका ती अनगिन्ती पातहरू छन्, ती पातहरू पनि केलाई केलाई हेर्ने हो भने एउटा पात जस्तो अर्को पात कदापि हुँदैन, केही न केही फरक भने त्यहाँ अवश्य हुन्छ। भने यस्तो विघ्न सृष्टि गर्ने ब्रह्माजीलाई पनि सुखी होला त? ब्रह्माजीको जीवन पनि सुखी होला त? हर समय ब्रह्माजीको दिमाग घुमि नै रहेको हुन्छ। यस्तो डरलाग्दो सृष्टि गर्नु परेको छ, अद्भुत सृष्टि गर्नु परेको छ भने उहाँलाई पनि सुखी होला त? ब्रह्माजी भन्नुहुन्छ, अह म पनि सुखी छैन। ब्रह्माजी हजुरको नजरमा चाहिँ को सुखी भन्दाखेरि ब्रह्मा कहे सुख विष्णुको भारी। ब्रह्माजी भन्नुहुन्छ, अरे सबैभन्दा सुखी त भगवान नारायण हुनुहुन्छ। अन्तिममा तुलसीदासले विचार गर्दै के भन्नुहुन्छ भने हरि भजन बिना सब जीव दुखारी। जबसम्म व्यक्तिले भगवत सत्सङ्ग गर्दैन, भगवत कीर्तन गर्दैन भने त्यही जीवात्मा मात्रै सधैँ दुखी हुन्छ। अन्यथा धनवान भएर सुखी हुने पनि होइन, नेता मन्त्री भएर सुखी हुने पनि होइन, राजा भएर सुखी हुने पनि होइन, इन्द्र भएर सुखको अनुभव हुने पनि होइन, ब्रह्मा भएर सुखको अनुभव पनि हुने होइन। वास्तविक जीवात्मा कहिले सुखी हुन्छ त भन्दाखेरि जब उसले भगवानको कीर्तन गर्दछ, भगवानको सत्सङ्ग गर्दछ भने त्यही जीवात्मा सदैव सुखी हुन्छ सज्जनवृन्द। भने हजुरहरू पनि सुखी रहन चाहनुहुन्छ जीवनमा भने हजुरले पनि के गर्नु पर्यो भने सदैव भगवानको स्मरण बनाइरहनु पर्यो, भगवानको कीर्तन गरिरहनु पर्यो। फेरि हजुरहरूले गर्न नसक्ने कुरा चाहिँ म भन्दिनँ, किनकि हर समय भगवानको कीर्तन गर्नमा लाग्यो, हर समय भगवानको सत्सङ्ग गर्नमा लागिरह्यो भने फेरि आफ्नो घर गृहस्थी कसरी चलाउने, आफ्नो कर्म कसरी चलाउने भने म हजुरहरूलाई सम्पूर्ण चिज छोडेर भगवानको कीर्तन गर्ने सल्लाह कदापि दिन्न। सम्पूर्ण चिज छोडेर जङ्गल जानुस् भन्ने सल्लाह म हजुरहरूलाई कदापि दिन्न। म त यो मात्र हजुरहरूलाई शिक्षा दिन चाहिरहेको छु कि सज्जनवृन्द, आफ्नो कर्म गर्दै गर्दै पनि हामीले भगवानको स्मरण बनाउन सक्दछौँ। तुलसीदासजीले पनि भन्नुहुन्छ, कर से कर्म करौं विधि नाना, मन राख्यौं जाई कृपा निदाना। हातले जस्तो सुकै कर्म गरे तापनि मन चाहिँ यदि भगवानमा हामीले समर्पित गर्यौं भने के हुन्छ त भन्दा हाम्रो कल्याण हुन्छ। सज्जनवृन्द, हामीलाई हाम्रो गुरुदेवले एउटा सुन्दर दृष्टान्त श्रवण गराउनुहुन्थ्यो। हजुरहरू समक्ष त्यो दृष्टान्त म सुनाऊ कि सज्जनवृन्द, दुईजना मित्र थिए, जुन मित्रहरू बद्रीनाथको दर्शन गर्नको लागि भनेर निक्ले। त्यति बेलाको जमाना गाडी पनि थिएन, पैदल यात्रा गर्नु पर्थ्यो। दुईजना मित्रहरू पैदल यात्रा गर्दै गर्दै बद्रीनाथतिर गए। हरिद्वारबाट अलिकति अगाडि बढिसके पछाडि बाटामा एकजना सुन्दर कन्या बसेकी थिइन् सज्जन। त्यो दृश्य देखेछन् ती मित्रले। दुईजना मित्र यात्रा गर्दै थिए। एकजना साथीले के देखे त भन्दा बाटोको किनारमा एकजना सुन्दर कन्या बसिरहेकी छिन्। भने हाम्रो शास्त्रले पनि के भन्दछ भने उडुराजमुखी मृगराज कटी गजराज सुशोभित मन्दगति यदि स्त्री ललना हृदये रमते क्व जप क्व तप क्व समाधि गति। चन्द्रमाको समान मुखवाली, मृगको जस्तो शरीर भएकी, हात्ती जस्तो लचक लचक गर्दै हिँड्ने, यस्तै प्रकारकी स्त्री यदि हृदयमा बसिन् भने त्यो व्यक्तिले न त जप गर्न सक्छ, न त तप गर्न सक्छ, न त समाधि नै लाउन सक्छ। भने त्यस्तै भयो त्यहाँ पनि। दुईजना मित्रहरू तीर्थयात्राको लागि जानुभएको थियो। एकजना मित्रले बाटोको किनारमा एकजना सुन्दर युवती बसेको देखेर तिनले के विचार बनाए भने भगवानको भजन कीर्तन तीर्थयात्रा गर्ने त जीवन अझै बाँकी छ, यस्तै सुन्दर युवतीलाई छोडेर जानु हुँदैन, यिनीसँग रमण गर्न पाए कति आनन्द आउँथ्यो होला भन्ने विचार गरे अनि आफ्ना मित्रलाई भन्न लागेछन्, ए साथी त जा है तीर्थयात्रा, म त यही स्त्रीसँग रमण गरेर बस्छु। अर्को साथीले बार बार सम्झाउने प्रयास गरे, होइन होइन, यो संसारको माया मोहमा फस्नु हुँदैन, हामी परमात्माको दर्शन गर्ने मन बनाएर निक्लेका छौँ भने हामीले परमात्माको दर्शन गर्न पुग्नुपर्छ साथी, जाउँ जाउँ हामी तीर्थयात्रा जाउँ भनेर अर्को साथीले बार बार सम्झाउने प्रयास गरे, तर मानेनन्। उनी ढिट लागेर त्यही स्त्रीसँग बस्ने निर्णय गरे। उनका मित्रले भने ठिकै छ, आधी बाटोमा आएर मलाई छोड्ने भइस् त त्यो स्त्रीसँग रमण गरे गर, तर म त भगवानको दर्शन गर्न जान्छु भनेर अब दुईजना मित्रहरू त्यहाँबाट छुटिए। एकजना मित्र सज्जनवृन्द बद्रीनाथ दर्शन गर्न गए, अर्को मित्र सज्जनवृन्द त्यही स्त्रीसँग रमण गरेर बसे। कालान्तरमा दुवैजनाको मृत्यु भयो। जो बद्रीनाथ गएका थिए ती नरक पुगे, जो स्त्रीसँग रमण गरेर बसेका थिए ती स्वर्ग पुगे। सज्जनवृन्द, यस्तो किन भयो त? बद्रीनाथ जाने स्वर्ग पुग्नु पर्थ्यो, स्त्रीसँग बस्ने नरक जानु पर्थ्यो भने के भगवानको भक्ति गर्दाखेरि पनि तीर्थयात्रा जाँदाखेरि पनि नरक गइन्छ त? भने यस्तो चाहिँ होइन सज्जनवृन्द। जो व्यक्ति ती स्त्रीसँग बसेका थिए एकछिन रमण गरे, रमण गरिसके पछाडि उनको मनमा के भाव उठ्यो भने उनले आफैले आफैलाई धिक्कार्न लागे सज्जनवृन्द, अहो म कस्तो अभागी रहेछु, मेरो मित्र यति बेला बद्रीनाथ पुगिसक्यो होला, दिव्य बद्रीनारायण भगवानको दर्शन गर्दै होला, सबै भक्तहरू आएर भजन कीर्तनमा सामेल हुनुभएको होला, खुब त्यहाँ बद्रीनाथमा भजन कीर्तन भइरहेको होला। मेरो साथीले गएर बद्रीनाथ भगवानको चरणामृत पान गर्यो होला, बद्रीनाथ भगवानको प्रसादी लियो होला, बद्रीनाथ भगवानको आरतीको दर्शन गर्यो होला। तर म यो अभागी व्यक्ति, मेरो अभागी यो खप्पर, आज म यो एउटा स्त्रीको चक्करमा लागेर म धर्म कर्मदेखि वञ्चित भएँ भनेर ती स्त्रीसँग बसेका जो व्यक्ति थिए तिनले हर समय भगवान बद्रीनाथको स्मरण गरिरहे। अब जो बद्रीनाथ गएको साथी थियो उसले के सोच्यो भने, पुग्न त ऊ बद्रीनाथ पुग्यो, तर उसले के सोच्यो भने, अहो बेकार यत्रो यात्रा गरेर म बद्रीनाथ आएँ, म पनि त्यही साथीसँग बसेको थिएँ भने ती युवतीसँग म पनि रमण गर्थेँ होला। अहिले मेरो मित्र त्यो युवतीको हात समाएर घुम्दै होला, नौका बिहार गर्दै होलान्, ताता थैया गर्दै नृत्य गर्दै होलान्, कति आनन्दको अनुभव भइरहेको होला तिनीहरूलाई। तर म अभागी हेर आज मित्रले भनेको कुरा नमानिकन बद्रीनाथतर्फ आएँ भनेर ऊ हर समय त्यो मित्र र युवतीको मात्रै चिन्तन गरिरहेको थियो। जसको फलस्वरूप सज्जनवृन्द बद्रीनाथ जाने व्यक्तिले स्त्रीको चिन्तन गरेको कारणले ऊ नरकमा पुग्यो। स्त्रीसँग बसेको साथीले बद्रीनाथ भगवानको हर समय चिन्तन गरेको कारणले गर्दा ऊ भगवानको धाम स्वर्गमा पुग्यो। सज्जनवृन्द, भन्नुको तात्पर्य धर्म कर्म गरेर मात्र हुँदैन जबसम्म हृदयले हृदयाङ्गम गर्दैन। भने कतिपय भक्तहरू त सज्जनवृन्द कथामा पनि जानुहुन्छ, सत्सङ्गमा पनि जानुहुन्छ, तर मन भने उहाँहरूको हर समय चिन्तितै रहन्छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडी थोडी सब दुखी, सुखी राम के दास। कोही सज्जनवृन्द शरीरदेखि दुखी छन्, कथा सुन्न आयो, बस्यो, एकछिन पलेटी मार्न सकिँदैन, अनि यता फर्क्यो उता फर्क्यो, गुरुदेवले के सत्सङ्ग सुनाउँदै हुनुहुन्छ, के कथा सुनाउँदै हुनुहुन्छ भन्ने हृदयमा कहिले पनि धारण गर्न सकिएन। कोही मन दुखी, कोही मनद्वारा दुखी होइन्छ। कथा सुन्न त आएको छ, हर समय घरको स्मरण भने आइरहन्छ। माता पिता झन् कथा सुन्न आउनुभयो भने त घरको चिन्ताले सताउँछ, हेर हेर आज दराजमा ताला पनि लाउन बिर्सेको थियो, बुहारी पनि घरै थिए, के गरिसकी होला। हेर हेर आज फुपू दिदी आउनुभएको थियो घरमा, कुरा गरिरहनु भएको होला, रमाइलो भइरहेको होला, म भने साथीको सङ्गतले यता आएँ भनेर धर्म कर्ममा त गएका छौँ, शरीर पुगेको छ, तर मन भने हामीले घरैमा छोड्यौँ भने के त्योद्वारा हामीलाई कल्याण हुँदैन सज्जनवृन्द। भने हामीले हातद्वारा जस्तो सुकै कर्म गरे पनि मन चाहिँ यदि भगवानमा समर्पित गऱ्यौँ भने हाम्रो कल्याण हुन्छ। भने हजुरहरूलाई म के निवेदन गर्न चाहन्छु भने हजुरहरू सम्पूर्ण चिजलाई त्यागेर धर्म कर्ममा लाग्नु पनि म भन्दिनँ। हजुरले जस्तो सुकै कर्म गरे पनि मनद्वारा भगवानको स्मरण बनाउनु भयो भने हजुरहरूको अवश्य कल्याण हुन्छ। जस्तो प्रकारले हाम्रा माताहरू तीज आउन लागेको छ, अब तीज आउने बेलामा माताहरूको मुखबाट हर समय तीजको गीत बजिरहन्छ, तीजको गीत गाइरहन मन लाग्छ। खाना पकाउँदा पनि माताहरू तीजैको गीत गाउनुहुन्छ, कपडा धुँदाखेरि पनि तीजैको गीत गाउनुहुन्छ, घर सफा गर्दाखेरि पनि आमाहरू तीजैको गीत गाउनुहुन्छ। भने सज्जनवृन्द, यहाँ फरक चाहिँ हामीले के गर्नु पर्यो भने हर चिज गर्दाखेरि हामीले भगवानको स्मरण यदि गर्यौँ भने हाम्रो कल्याण हुन्छ। गीत गाउने ठाउँमा भगवानको भजन गाइदिने, जसरी माताहरू काम गर्दा गीत गुनगुनाउनुहुन्छ, गीतलाई छोडेर यदि काम गर्दाखेरि हामीले भगवानको भजनलाई गुनगुनायौँ, भगवानको सत्सङ्गलाई गुनगुनायौँ भने के हुन्छ त भन्दा हजुर हामी सबैको कल्याण हुन्छ सज्जनवृन्द। जस्तो प्रकारले गोपी या दोहने बहनने मथनोपलेप प्रेङ्खेङ खनार्वरुदितो क्षणमार्जनादौ गायन्त चैन मनुरक्त धरश्रुकण्ठ्यो धन्या व्रजस्त्रिय उरुक्रम चित्तयान। भगवान सुखदेव पनि भागवतमा वर्णन गर्नुहुन्छ, जो गोपीहरू थिए गौ दोहन गर्दाखेरि पनि कृष्ण कृष्ण भन्थे, घरमा झाडु लगाउँदाखेरि पनि राधे कृष्ण राधे कृष्ण भन्थे।
दधि मन्थन गर्दाखेरि पनि हरे राम हरे राम भन्थे। केटाकेटी रोए भने फकाउनको लागि पनि भगवानकै कीर्तन गाउँदथे सज्जनवृन्द। भने हर समय भगवानको भजन गाउँथे। यति धर्ममा आसक्त भएका थिए ब्रजका गोपी, भगवान श्रीकृष्णमा यति आसक्त भएका थिए ब्रजका गोपी। एउटा सुन्दर श्लोकको याद आयो हजुरहरूलाई, श्रवण गराउँ। विक्रेतु कामान खिल गोपकन्या मुरारी पादार्पित चित्तवृष्टि दद्यादिकं मोहवसादवोचत गोविन्द दामोदर माधवेति। जब गोपीहरू सज्जनवृन्द मथुरा दही दुध माखन बेच्नको लागि मथुरा जान्थे, तर उनीहरूको चित्त भने भगवानमा समर्पित थियो, कृष्णमा समर्पित थियो। गएर बजारमा दही राखेका छन्, दुध राखेका छन्, मखन राखेका छन्। ए दही लिनुस्, दुध लिनुस्, माखन लिनुस् भन्नुपर्ने, तर गोपीहरू भगवानमा यति आसक्त भएका थिए कि ए गोविन्द लिनुस्, गोपाल लिनुस् भनेर बोलाउँथे अरे व्यक्तिहरूलाई। भन्नुपर्ने थियो दुध लिनुस्, दही लिनुस्, माखन लिनुस्, मिश्री लिनुस्, तर चित्त यति भगवानमा समर्पित गरेका थिए, भगवानमा यति आसक्त भएका थिए ती गोपीहरू ग्राहकलाई बोलाउँदा पनि के भन्थे अरे भने गोविन्द लिनुहोस्, गोपाल लिनुहोस्, गोविन्द लिनुहोस्, गोपाल लिनुहोस् भनेर भगवानलाई पुकार्थे सज्जनवृन्द। भने भन्नुको तात्पर्य, हामीले पनि हातद्वारा जस्तो सुकै शुभ कर्म गरे पनि अशुभ कर्म गरे पनि यदि मन चाहिँ भगवानमा समर्पित गर्यौँ, हर समय भगवानको कीर्तनलाई गुनगुनायौँ, हर समय भगवानको सत्सङ्गलाई गुनगुनायौँ भने हाम्रो अवश्य पनि कल्याण हुन्छ सज्जनवृन्द। भने त्यसैले सज्जनवृन्द, जीवनमा सुखी हुने मन्त्र हो यो। जीवनमा सुखी हुनु छ भने हर समय भगवानको स्मरण बनाइरहनु पर्दछ, हर समय प्रसन्नता भइरहनु पर्दछ र यो सत्सङ्गले हजुरलाई जीवनमा प्रसन्न बनाउन सिकाउँछ। हिजो पनि मैले भनेको थिएँ कि भगवानको सुन्दरता भनेकै भगवानको प्रसन्नता हो। भने हामीले पनि धर्मको आश्रय लिएर यदि जुनसुकै कर्म गर्यौँ भने पनि हामीलाई त्यसद्वारा कहिले पनि तापको अनुभूति हुँदैन। जस्तो प्रकारले उदाहरण हेर्ने हो भने दुईजना माता हुनुहुन्थ्यो, एक एकवटा चुलामा दुध बसाउँदै हुनुहुन्थ्यो। दुवैजना माताले बसाएको दुध एकैचोटि उम्लिन लाग्यो। एकजना माता गएर हातले भाँडो उचाल्नुभयो, उहाँको हात पोल्यो। तर अर्को माताले बुद्धिमानी हुनुहुँदो रहेछ, उहाँले एउटा कपडा लिएर गएर दुध उचाल्नुभयो, उहाँको हात पोलेन। भन्नुको तात्पर्य सज्जनवृन्द, कपडाले दुध निकाल्दा पोलेन, बिना कपडा दुध निकाल्दा अर्को मातालाई पोल्यो। भन्नुको तात्पर्य त कपडा भनेकै धर्मको प्रतीक हो। भने जो व्यक्ति पनि आफूले गरेको हर कर्ममा यदि धर्मको आश्रय लिन्छ, सत्सङ्गको आश्रय लिन्छ भने उसको जीवनमा आउनेवाला सम्पूर्ण तापहरू नष्ट भएर जान्छ। त्यही भएर सज्जनवृन्द, हामीले जहिले पनि धर्मको आश्रय लिनुपर्दछ। भगवानको प्राप्ति गर्नु छ भने हामीले विशेष गरी कपटलाई त्याग दिनुपर्दछ, अनि मात्र हामीलाई भगवानको कृपा प्राप्त हुँदछ। यदि कपट लिएर हजुर सत्सङ्गमा जानुभयो भने त्यो सत्सङ्गको फल हजुरले कहिले पनि प्राप्त गर्न सक्नुहुन्न, किनकि सज्जनवृन्द, कपट भनेकै भगवानलाई भेट्न नदिने एउटा ढोका हो। भने भगवानलाई कस्ता व्यक्तिले प्राप्त गर्न सक्दछन्, भगवानको कृपा कस्ता व्यक्तिले प्राप्त गर्न सक्दछन् भने तुलसीदासजी महाराजले भन्नुहुन्छ, निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। सज्जनवृन्द, जबसम्म कपट लिएर भगवानको समीपमा जान्छौँ भने कहिले पनि हामीले सुखको प्राप्ति गर्न सक्दैनौँ। जस्तो प्रकारले हजुरहरूले उदाहरण दिउँ एउटा म, जब भगवान श्री राम सीता मातालाई खोज्दै खोज्दै लङ्का पुग्नुभयो, बीच बाटामा हनुमानजीले भगवान श्री रामको परीक्षा लिनुभयो। सुरुमा गएर ब्राह्मणको भेष धारण गर्नुभयो, भगवानको चरणमा गएर नतमस्तक हुनुभयो, त्यही पनि भगवान श्री रामले उठाउनु भएन हनुमानजीलाई, किनकि जो भगवानको चरणमा गएर नतमस्तक हुन्छ भने भगवानले उसलाई उठाउनुहुन्थ्यो, उसलाई आशीर्वाद प्रदान गर्नुहुन्थ्यो। तर हनुमानजी भेष बदलेर जानुभएको थियो, त्यही कारणले गर्दाखेरि आज भगवानले हनुमानजीलाई उठाउनु भएन। किन? किनकि कपट भेष धारण गरेर जानुभएको थियो, त्यही भएर भगवानले उठाउनु भएन। तर पछि जब हनुमानजी आफ्नो स्वरूपमा जानुभयो तब भगवान श्री रामले उठाएर आलिङ्गन पनि गर्नुभयो, खुब आशीर्वाद पनि प्रदान गर्नुभयो सज्जनवृन्द। भने हामीले पनि सज्जनवृन्द कपट लिएर भगवानको अगाडि गयौँ भने भगवानले हामीलाई कहिले पनि कृपा वर्षाउनुहुन्न। त्यस्तै तर विभीषणलाई भगवानले आशीर्वाद प्रदान गर्नुभयो, किनभने विभीषणले भगवान श्री रामलाई आफ्नो परिचय दिँदै के भन्नुभयो भने, हे प्रभु श्री राम, म हजुरको शत्रु रावणको भाइ हुँ भनेर परिचय दिनुहुन्छ। म विश्रवाको छोरो हुँ, पुलस्त्यको नाति हुँ भनेर परिचय दिँदा पनि हुन्थ्यो नि, तर विभीषणले त्यसो गर्नु भएन, किनकि विश्रवा पुलस्त भनेका धुरन्धर विद्वान हुनुहुन्थ्यो, धर्म कर्म गर्नेवाला, धर्मका ज्ञाता हुनुहुन्थ्यो। भने विभीषणले राम्रो पक्षबाट परिचय दिनु भएन, म विश्रवाको छोरो पुलस्तको नाति भन्नु भएन। उहाँले के भन्नुभयो भने, प्रभु म हजुरको शत्रु रावणको भाइ हुँ भनेर परिचय दिनुभयो। भने जस्तो उहाँ हुनुहुन्थ्यो त्यस्तै स्वरूपको परिचय दिनुभयो। तर हामी के गर्छौँ भने हामी छौँ एउटा, मनमा सोच्छौँ अर्कै अनि बोली बोल्छौँ अर्कै। भने हजुरहरू पनि भगवानको समक्षमा कपट लिएर जानुभयो भने कहिले पनि भगवानले कृपा गर्नुहुन्न। भगवानले कसलाई कृपा गर्नुभयो भने सज्जनवृन्द, भगवानले पाण्डवलाई आज कृपा गर्नुभयो, किनकि पाण्डवमा कपट थिएन। त्यसैले भगवान स्वधाम गएको खबर पाउने बित्तिकै आज सम्पूर्ण राज्यलाई एउटा हिलो जस्तो सोचेर भगवानलाई पछ्याउँदै पछ्याउँदै आज हिमाचलको यात्रामा गए सम्पूर्ण पाण्डवहरू। त्यसैले त भगवान पाण्डव पक्षमा हुनुहुन्थ्यो। सज्जनवृन्द, जब महाभारत युद्ध हुने भयो, दुर्योधन युद्ध पहिले भगवानको नजिकमा गएका थिए, अर्जुन अलि पछाडि भगवान समक्ष गएका थिए, तर पहिले भगवानले अर्जुनलाई हेर्नुभयो अरे सज्जनवृन्द। किनकि कुनै पनि सभामा जो पहिले व्यक्ति जान्छ त्यसैलाई नै हेरिन्छ, तर दुर्योधन सभामा पहिले गएका थिए, अर्जुन अलि पछाडि जानुभएको थियो। तर भगवानले पहिले सज्जनवृन्द अर्जुनलाई हेर्नुभयो, पहिले अर्जुनको स्वागत गर्नुभयो, किनकि सज्जनवृन्द दुर्योधनमा कपट थियो तर अर्जुनमा कपट थिएन। किन भन्दाखेरि दुर्योधन कृष्णसँग लिन गएका थिए, तर अर्जुन कृष्णलाई लिन गएका थिए। दुर्योधन त भगवान श्री कृष्णसँग सेना बल लिन गएको थियो, तर सज्जनवृन्द अर्जुन भगवान श्री कृष्ण, त्यसैले त भगवान श्री कृष्ण पाण्डव पक्षमा हुनुहुन्थ्यो। सज्जनवृन्द, शास्त्रले भन्दछ कृष्ण पादा बने जने, भगवान श्री कृष्णले त आज अर्जुनको पाउको सेवा पनि गर्नुभएको छ। सज्जनवृन्द, जब महाभारत युद्ध हुँदै थियो, रात्रि समयमा सबै शिविरमा सुत्नु भएको थियो। भगवान श्रीकृष्ण रात्रिको समयमा आफ्नो शिविरबाट निक्लेर बाहिर जानुभयो। यो दृश्य धर्मराज युधिष्ठिरले देख्नुभएछ। धर्मराज युधिष्ठिरले विचार गर्न लाग्नुभयो, कहीँ दिउँसो दिउँसो हाम्रो पक्ष, राति राति कौरवको पक्षमा त हुनुहुन्न, भगवान श्रीकृष्ण कहाँ जाँदै हुनुहुन्छ भनेर धर्मराज युधिष्ठिरले पछ्याउँदै पछ्याउँदै जानुभयो। भगवान श्रीकृष्ण अलि परतिर गएर अर्जुन सुतेको शिविरभित्र प्रवेश गर्नुभयो अनि अर्जुन सुतेको शिविरभित्र प्रवेश गरेर आज भगवान श्रीकृष्णले अर्जुनको पाउ दबाउन लाग्नुहुन्छ। सज्जनवृन्द, धर्मराज युधिष्ठिरले आज अर्जुनको पाउ दबाएको देखेर भन्नुहुन्छ, प्रभु हजुरले यो के पाप गर्नुभएको, किन यस्तो गर्नुभएको भनेर भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, के गर्नु युधिष्ठिर, यो अर्जुनले मलाई रातभर सुत्नै दिँदैन।
नपत्या आऊ त भनेर धर्मराज युधिष्ठिरको कान अर्जुनको मुखमा लगाइदिनु भयो। आज अर्जुन गहिरो निन्द्रामा सुतिरहेका थिए, तर श्वासद्वारा श्री कृष्ण श्री कृष्ण श्री कृष्ण भनेर भगवान कृष्णको स्मरण गर्दै थिए। अर्जुनको श्वास श्वासमा भगवान श्री कृष्ण श्री कृष्ण भन्ने उच्चारण सुनिरहिएको थियो। भने सज्जनवृन्द, यसलाई भनिन्छ कपट रहित भनेर। जो व्यक्ति अनुकूल र प्रतिकूलमा पनि डगमगाउँदैन, जुन प्रेम अनुकूल र प्रतिकूलमा पनि डगमगाउँदैन, त्यही प्रेम मात्र सार्थक हुँदछ सज्जनवृन्द। तर हामी त के गर्छौँ भने केही चिज नमिलिन्जेल हे मेरो भगवान, हे मेरो भगवान, हे मेरो भगवान भन्छौँ, अनि केही चिज मिलिसके पछाडि सज्जनवृन्द आज भगवानलाई भुलिदिन्छौँ। किनकि यही मनुष्यको एउटा स्वार्थीपन हो। मनुष्यको स्वार्थीपन भगवानलाई भुल्छ, मनुष्यको स्वार्थीपन भगवानलाई भुल्छ, जब जब आपत पर्छ अनि आँखा खोल्छ। भने सज्जनवृन्द, हामी के गर्छौँ भने हामी केही चिज नमिलुन्जेल त लौ न मेरो भगवान, लौ न मेरो भगवान भन्दै पुकार्छौँ, तर जब सुख आउँछ बिर्सिन्छौँ। तर आज पाण्डवहरू जब दुखी थिए तब पनि भगवानको स्मरण गरिरहे सज्जनवृन्द। अनि जब सुखका दिन आएका थिए तब पनि कुन्ती माताले भगवानसँग के वरदान माग्नुभयो भने, प्रभु विपद सन्तु न सस्व तत्र तत्र जगद्गुरु, हामीलाई हर समय विपत्ति नै विपत्ति दिनुहोस्। पाण्डवहरू छक्क परे, होइन बल्ल बल्ल सुखको समय आएको छ, माताले किन विपत्ति माग्दै हुनुहुन्छ? फेरि कुन्ती माता भन्नुहुन्छ, भवतो दर्शनम यस्याद पुनर्भव दर्शनम, किनकि जब जब विपत्ति थियो तब तब त हजुर हामी समक्ष हुनुहुन्थ्यो, आज सुख आउने बित्तिकै हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ भने प्रभु त्यो सुख हामीलाई चाहिँदैन। सुखै सुख भएर के गर्नु, हरि भगवान हामीबाट टाढा भए पछाडि म त त्यही दुःखलाई धन्यवाद दिन चाहन्छु जो दुःखमा हामी पल पल भगवानको नाम त जप्न सक्छौँ। भने पाण्डवमा कपट थिएन सज्जनवृन्द। तर हाम्रो व्यवहार कस्तो छ भने हामी दुःखमा त भगवानको याद गर्छौँ, सुख आउने बित्तिकै भगवानलाई भुल्दछौँ भने यसैलाई कपट भनिन्छ सज्जनवृन्द। कतिपय व्यक्तिहरू त हामी सँगै पढेको साथी कोही विपन्न भयो र कोही सम्पन्न भयो भने सम्पन्नले विपन्नलाई भेट्न चाहँदैन, ए यो त दुखी हो, यो गरिब हो भन्छ, म त ठुलो स्थानमा पुगिसकेँ भन्ने उसलाई घमण्ड हुन्छ। र कहिलेकाहीँ सम्पन्न साथीले विपन्नलाई भेटिहाल्यो र आफ्नो घरमा ल्यायो भने पनि आफ्ना सामान देखाउन थाल्छ, महँगो महँगो सामान, अरे साथी हेर त यो त मैले बेलायतबाट मगाएको, यो पलङ थाहा छ यो त दुबईबाट मगाएको, यो मेरो गाडी छ नि यो त मैले लन्डनबाट मगाएको भनेर आफ्नो साथीलाई सम्पत्ति देखाउँछ। तर भगवान श्रीकृष्ण सज्जनवृन्द सुदामासँग गुरुकुलमा पढ्दा श्रीकृष्ण भगवान सुदामालाई जति प्रेम गर्नुहुन्थ्यो, द्वारिकाधीश हुँदा पनि आज भगवान श्रीकृष्णले सुदामालाई उत्तिकै प्रेम गर्नुभयो, आफ्नो आसनमा बसाल्नुभयो सुदामालाई सज्जनवृन्द, आफू सुत्ने पलङमा सुताउनुभयो। भगवान श्रीकृष्णले नकार्न पनि सक्नुहुन्थ्यो, सुदामा त दुखी थिए, गरिब थिए, दरिद्र थिए, नकार्न पनि सक्नुहुन्थ्यो, तर भगवान श्रीकृष्णले त्यसो गर्नु भएन। भने सज्जनवृन्द, संसारमा कुनै पनि साधनमा यदि कपट गर्नुभयो भने त्यो निरर्थक छ। तर सत्सङ्गमा त कपट लिएर बस्नुभयो भने पनि हजुरहरूको कल्याणै हुन्छ। किनकि यो सत्सङ्ग भनेको यस्तो चिज हो, यहाँ राजा आएर भिखारी हुन्छ, भिखारी आएर राजा हुने चिज हो यो। किनकि जो धनवान छ भने धनवान व्यक्ति आयो भने सत्सङ्गमा के सुन्न पाउँछ भने यो संसार केही होइन रहेछ, धन सम्पत्ति भनेको भोलि माटामा मिल्ने रहेछ, न त आफ्ना परिवार आफ्ना रहेछन्, न त बन्धुबान्धव आफ्ना रहेछन्, नि त सम्पूर्ण 2-4 दिनका बटुवा मात्रै रहेछन् भन्ने धनी व्यक्तिले सुनेर भिखारी हुन्छ। र दुखी व्यक्ति आएर सुन्यो भने ऊ राजा हुन्छ। कसरी भने सबभन्दा सुखी त म पो रहेछु भन्ने कुरा व्यवहारको होइन सज्जनवृन्द। राजा आएर भिखारी हुने अनि भिखारी आएर राजा हुने त्यो व्यवहारको होइन, मनको भनेर वर्णन गर्नुहुन्छ सन्त भगवानहरूले।
जो व्यक्ति सत्सङ्गमा आउँछ भने उसले के बुझ्छ त भन्दाखेरि राजा आयो भने यो जीवन केही होइन रहेछ भन्ने बुझ्छन्, भिखारी आयो भने मेरो जीवन जस्तो अमूल्य अरू कसैको रहेनछ भन्ने बुझ्छन्। भने सज्जनवृन्द, एउटा हिन्दी सानो भजन पनि छ, दाता एक राम भिखारी सारा दुनियाँ, दाता एक राम भिखारी सारा दुनियाँ। भने सज्जनवृन्द, कहिले पनि यदि कपट लिएर हजुर भगवानको समक्षमा जानुभयो भने सज्जनवृन्द कहिले पनि हजुरको कल्याण हुँदैन। तर सत्सङ्गमा त हजुर कपटै लिएर आउनुभयो भने पनि हजुरको जीवन आनन्दमय हुन्छ, भक्तिमय हुन्छ, भावनामय हुन्छ भनेर सज्जनवृन्द, आज मैले जानी नजानी हजुरहरूलाई छोटो जीवनमा सुखी रहने मन्त्रको बारेमा चर्चा गरेँ। र आज यसै चर्चाको साथसाथमा म कमल नयन हजुरहरू समक्ष बिदा हुन चाहन्छु र हजुरहरू सबैलाई निवेदन गर्न चाहन्छु कि हजुरले मेरो युट्युब च्यानल आनन्दको अनुभूतिलाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनुहोला, ताकि मैले हाल्ने भिडियोहरू हजुरहरूले सरलतापूर्वक सुन्न पाउनुहुनेछ भन्दै हजुरहरू समक्षको जीवन, हजुरहरू समस्तको जीवन आनन्दमय बनोस्, भक्तिमय बनोस्, भावनामय बनोस् भन्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय जय श्री राधे, जय श्री कृष्ण।